नमस्कार दर्शकवृन्द, सामाजिक संसार युट्युब च्यानल तपाईँलाई स्वागत छ। र आज काठमाडौँदेखि हाम्रो ख्याम ढकालजी आफ्नो घर गाउँमा आउनुभएको छ र उहाँले यो आउँदाखेरि चाहिँ नि यहाँ आउँदाखेरि चाहिँ यो एउटा फुटेज लिन पाइन्छ र भिडियो भन्नुभएको छ। र उहाँलाई यो आजको यो जुन चाहिँ घर आइपुग्ने बेलामा उहाँलाई कस्तो फिलिङ भइरहेको छ, कस्तो अनुभव भएको छ होइन, आफ्नो घरमा धेरै वर्षमा उहाँ आउँदै हुनुहुन्छ आमालाई भेट्नको लागि र उहाँलाई चाहिँ कस्तो फिलिङ भएको छ, अहिले हजुरलाई कस्तो अनुभव छ, अगाडि हिँड्दै राख्नु होला अनि त्यहाँबाट बोलौँला। र दाइ चाहिँ काठमाडौँबाट घुम्दै फिर्दै यसरी आफ्नो गाउँघरमा यसरी यस्तो सुन्दर घरमा सुन्दर गाउँमा चाहिँ आमालाई भेट्न दाजुभाइ यताउता इष्टमित्र भेटघाट गर्न आउनुभएको छ। दाइ यता हेर्नु होला।
हजुर
र हजुर भर्खरै घर आइपुग्नु भएको छ।
हजुर,
अहिले यहाँ चाहिँ तोरी फुलेको, यता आलु छ, यता घरहरू छ, भैँसी चरिराखेको छ, यता गाउँघरका यी घरहरू छन्, हरियाली डाँडा काँडा छन् होइन, यो क्षितिज छ, आकाशमा बादलमा होइन सर्लक्क बादल लगाइरहेको छ राम्रो। यो देख्दाखेरि कस्तो अनुभव भएको छ हजुरलाई?
मलाई धेरै खुसी लागेको छ। यो मेरो जन्मभूमि हो।
हजुर
यति खुसी लाग्यो कि आज म पहिला गत साल आएको थिएँ।
हजुर
आलु बारी भयो, तोरी बारी भयो, यो मेरो घर यस्तो सुन्दर घर।
हजुर अँ अँ हजुर
र अहिले भाइ यहाँ हुँदाखेरि मलाई एकदम गर्व लाग्यो, एकदम आनन्द आयो। अब म काठमाडौँबाट अब लगभग अब मेरो काठमाडौँमा सबै कामहरू अब समापन भएको हुनाले, सिद्धिएको हुनाले, मैले अब आफ्नो उद्देश्य पुरा गरेको हुनाले अब म गाउँमै बस्ने विचारले म यहाँ आएको हुँ।
हजुर अँ अँ अँ
अब कहिले कहिले जानु त छुट्टै कुरा, तर म अब प्रायः गाउँमै हुन्छु। र यस्तो स्वर्ग जस्तो मेरो जग्गा, स्वर्ग जस्तो मेरो जग्गा अनि यो घर हेर्नुहोस्, यो हरियाली, यो तोरीबारी, यस्तो आनन्द ठाउँ छोडेर अब म धेरै टाढा जाने छैन।
अब गाउँको सेवा गर्ने। हजुर
मेरो आफ्नै भूमिमा म रमाउन चाहन्छु र म अब घरतिर जाँदैछु। अब आमालाई
अनि यो चाहिँ गाउँ घर जाम्ला होइन, केही छैन। अनि यो सहर बजार र गाउँको फरक के छ दाइ? यो चाहिँ अब हजुर आज आउनुभएको छ यसरी।
सहर बजारमा र गाउँमा धेरै फरक छ। म सहरमा अहिले 35 वर्ष बसेँ, काठमाडौँमा 35 वर्ष बस्दाखेरि अब त्यहाँ धुवाँ धुलो, अब एक प्रकारले अब बिना काम भएन भने कोठामै बसिराख्नु पर्ने, अब के यताउता हावापानी नपाउने, अब प्रदूषण, अनि त्यहाँबाट समाजको पनि त्यति राम्रो समाज छैन।
अँ थोरै यता फर्किनु न। अँ
कसैलाई के भयो बाटोमा के भयो भने कोही कोही आउनेवाला छैन। यहाँ त अब हामीलाई आउने बित्तिकै अहिले मान्छे दाजुभाइ पनि मलाई भेट्न आउनुहुन्छ, घरमा रमाइलो हुन्छ। आमा भाइले लगाएको मोटर कति राम्रो भएर रहेछ। म सानोमा यो आँखे पक्काको रुख हो, यसका जुन गेडाहरू छन् यी हेर्नुहोस्, यी गेडाहरू मैले पाकेपछि साह्रै मजाले खान्थेँ।
हजुर
यी अहिले पनि पाकेका रहेछन्।
अँ
अब केही समयपछि यो पाक्छ।
अँ
यसैमा म सिँगौरी खेल्थेँ सानोमा, बुटोमा चढ्थेँ, सिँगौरी खेल्थेँ।
अँ
यो रुखले नै अहिले मलाई सम्झिराखेको छ। यो रुखलाई मैले सम्झिँदाखेरि अहिले यसकै काखमा आउँदाखेरि आफ्नै बालबच्चाको काखमा जस्तो मलाई लागिरहेछ, एकदम खुसी लागेको छ।
एकदम खुसी लागिरहेको छ।
ल अब ती भाइले आलु राम्रोसँग लगाएर रहेछ, दुम्सीले खाएर रहेछ।
खुसी
त्यहाँ जाल थापेपछि भने त्यो आएको छैन है, आएको छैन, जो आलु राम्रो भएर रहेछ।
जाल थापेपछि मैले थापेको अस्ति हो। आएन अहिले जाल थापेपछि। जाल थापेपछि आएन।
अब म घर जाँदैछु आमालाई भेट्न।
अँ आमालाई भेट्न नि पऱ्यो।
तोरीबारी हेर्नुहोस्, मेरो घर यो तोरीबारी हेर्नुहोस्, कति रमाइलो छ।
अँ
त्यहाँ मौरीको अब गुनगुनाट,
यस काठमाडौँबाट चाहिँ आउँदाखेरि उहाँको धुलो धुवाँ होइन, ग्याङगुङबाट आउँदाखेरि यहाँ चाहिँ एकदम स्वर्ग जस्तो भइरहेको छ फिलिङ।
मौरीको आवाज स्वर्ग जस्तो भइरहेको छ। ल हेर्नुहोस्, अब मैले आएर खाने सागहरू, काउलीहरू, तरकारीहरू पनि सबै छ।
अँ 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 छन् छन्।
अब म घरमा प्रवेश गर्दैछु।
अँ हजुर
यो मेरो घर, यो घरमा प्रवेश गरेँ। यी आमाले अब के अरे मकै सुकाउँदै हुनुहुँदैछ।
मकै सिकाउनु भएको छ। अँ
अनि आमा, ए म घरमा प्रवेश गरेँ।
अँ
यता बाहिर आउनु, यता कान्छी आऊ। घरमा प्रवेश गरेँ है।
अँ
ऊ हाम्रो भैँसी ऊ उहाँ चढेर रहेछ, एउटा भैँसी त्यो भाइले ट्रेनिङ दिएर अहिले पुरा यो आफ्नै एरियामा मात्रै चढ्छ अनि आफ्नै गोठा आउँछ।
अँ त्यो भैँसी मैले अघि फुकाइदिएको।
ल आमा सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए
सन्चै छु बा, सन्चै छु। भाग्यमानी भयो है छोरा, भाग्यमानी भयो।
ल आशीर्वाद दिनुहोस्।
आँटे ताकेको काम पुग्योस्, भाग्यमानी भयो।
ल अनि कान्छी कुचो लाउँदैछु, यसो देखाऊ।
हजुर नमस्ते दाइ, आराम हुनुहुन्छ?
ल दर्शन आराम। म आएँ घरमा।
हजुर
अब मलाई स्वर्गभन्दा पनि सुन्दर लाग्छ घरमा। झन् तिमी जस्तो लक्ष्मी घरमा प्रवेश गर्दाखेरि झन् खुसी लाग्छ है।
हजुर।
ल अब म घरभित्र झोला राख्छु, थकाइ पनि लाग्यो।
अँ झोला राख्नु अनि यहाँ बस्नु यसो पानी खाम्ला।
ओहो, यो बेलाउती यत्रो यत्रो फल्थ्यो, यो सुन्तलाको रुख है पहिला झ्याम्म हुन्थ्यो।
हजुर हजुर
अहिले हामीहरू कोही नभएर अब आमा पनि 5-6 महिना बिरामी भएर हस्पिटल राख्यौँ हामीले।
यहाँ कहाँ कहाँ डुल्ने त्यो चाहिँ योजना छ अब हजुरको गाउँमा?
अनि त्यही भएर मेरो अब दुनियाँ त सिरुवारी, अनि यो दरे देउराली, अब यो तामाको जुरो, अनि यहाँ सिरसिरे थाप्ले है, अनि यहाँ माथि के हाम्रो यो के छ अरे मन्दिर
थाप्ले। देवीथान।
देवीथान, यिनीहरू सबै ठाउँमा जान्छु र सबै दाजुभाइलाई भेटेर, सम्पूर्ण दाजुभाइहरू घर घरमा गएर म दाजुभाइलाई भेटेर म आफ्नो पहिलाको पुरानो कुराहरू सम्झेर होइन राम्रो अनुभूति लिन्छु भन्ने मेरो विचार छ।
हो ल, खुसी लाग्यो हजुरलाई चाहिँ आज काठमाडौँबाट आउँदा आउँदै ल भाइ म आउँदैछु र त्यो चाहिँ एउटा फुटेज पनि लिनुपर्छ, भिडियो लिनुपर्छ भन्नुभयो। अनि म चाहिँ एकदम रेडी भएर बसेको थिएँ र मैले भिडियो पनि खिचेँ र हजुरले यो गाउँको माया देखाउनु भयो। गाउँ आउँदाखेरि यसरी चाहिँ नि होइन चट्ट झोला बोकेर आउँदाखेरि एकदम माया देखाउनु, यसको लागि धेरै खुसी लाग्यो। यहाँ बुहारीले चाहिँ कुर्सी पनि रेडी बनाएकी छन्, त्यहाँ बस्नु होला, पानी आउँछ तपाईँलाई।
ल बुहारी एक गिलास पानी ल्याऊ, अनि म भित्र पस्छु।
ल ल बुहारी पानी ल्याइदेऊ।
बुहारी हँसिली छन्, हाँसेको हाँसेको गर्छन्, जति रिसाउँदिनन्। यस्तै बुहारी पायो। यो अहिले हेर्नुहोस्, यी गिद्ध पनि यो के अरे चिल, यो एकदमै हाम्रो देशकै एउटा प्रख्यात ऊ हो।
उठिरहेको छ।
यो हाम्रो थुम्रोमा बसिरहेको हुन्छ, त्यो थुम्रोबाट आउँछ।
गहना हो।
यो लोप हुँदैछ यो गिद्ध, तर हाम्रो गाउँमा अहिले पनि केही गिद्धहरूको वासस्थान छ। हामीले गिद्धको संरक्षण पनि गर्नुपर्छ।
छ। हजुर, यहाँ चाहिँ कति साल बस्नुभयो हजुर यो चाहिँ बाल्यकालमा?
बाल्यकालमा त म यहाँ 15-16 वर्ष बसेँ होइन।
जन्म कतिमा भयो हजुरको?
जन्म त मेरो 2023 सालमा हो। बाल्यकालमा म 15-16 वर्ष बसेँ। बिचबिचमा आएँ, सालमा आउँछु 1-2 महिना बस्छु, सालमा आउँछु 1-2 महिना बस्छु। तर अब म गाउँमै बस्छु। चुनाव पनि आइरहेछ। अब यहाँ चुनावमा पनि अब आफ्नो म एउटा भोटरको नाताले, एउटा समर्थकको नाताले मैले चुनाव आफ्नो पक्षलाई जिताएर म जाने मेरो विचार छ।
कुन पक्ष छ अहिले हजुरको?
अनि पछि त अब मैले मेरो नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेसलाई जिताउने मेरो लक्ष्य छ अहिले।
अहिले त्यो चाहिँ लक्ष्य बोक्नु भएको छ। अनि त्यसपछि देश काठमाडौँ कति जति बस्नुभयो?
काठमाडौँमा लगभग 32-35 वर्ष बसेँ।
बाहिर देश कुन कुन जानुभयो?
बाहिर देशमा दुबई गएँ, त्यसपछि हङकङ गएँ, अनि थाइल्यान्ड गएँ, इन्डिया, यति मात्रै हो।
बाबु नानीहरू कता हुनुहुन्छ?
बाबु नानीहरू अमेरिका तिनटै हुन् के अरे, अहिले एकजना दुईजना अमेरिका छन्, एकजना अस्ट्रेलिया।
ए हो। र अस्ट्रेलिया एकजना, अहिले चाहिँ दुईजना अमेरिकातिर छन् बाबुहरू।
अमेरिका छन्,
अनि भाउजू कता हुनुहुन्छ?
अहिले छुट्टीमा आएका छन्।
भाउजू काठमाडौँ नै हुनुहुन्छ?
भाउजू काठमाडौँ।
ए अनि भाउजूलाई लिएर आउनु भएन?
भाउजूले लिएर आएन, अहिले आमालाई यहाँ बिरामी भएर भेट्न आउने, अब यहाँ गाउँमा पनि दाजुभाइले भेट्ने सबै गरेर अनि त्यही हिसाबले आएको। अब पछि मैले अब आफ्नो यो रिसर्च गरेर सोचेर 1-2 वर्षपछि मैले एउटा योजना गर्दैछु।
गाउँमा कस्तो विकास गर्ने योजना छ तपाईँको? अब एउटा सानो कुरो अब तपाईँ चाहिँ
गाउँमा अब विकास गर्ने योजना धेरै छ, अहिले तत्कालै त नभनौँ, गरेपछि मात्रै भन्ने मेरो बानी छ, पहिला भन्ने बानी छैन।
हो। ल हुन्छ, ल हुन्छ, हजुरलाई धन्यवाद।
ल
यो गाउँप्रति एकदम माया देखाइदिनु भयो होइन, आएर गाउँप्रति चाहिँ त्यो बोलिदिनु पनि भयो र हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।